Hi guys, welcome back to my YouTube channel. तपाईँहरू कस्तो हुनुहुन्छ होला? सन्चै हुनुहुन्छ होला? म यहाँनिर जङ्गलमा देखेर तपाईँहरू पनि सक भइरहनु भएको छ होला। म चाहिँ अहिले फिलहाल फुल रोप्नु लागि उयो के अरे जङ्गली मल ल्याउनु आएको कि पत्करहरू। अन्त सो यहाँबाट निकाल्दैछु म यहाँबाट हो। यहाँ रहेछ नि त अलिक, त्यही भएर म निकाल्दैछु। साथ साथमा हुनुहुन्छ मेरो हस्बेन्ड यहाँ धुस्रे र फुस्रे भएर। यहाँ हेर्नुहोस् त, धुस्रे फुस्रे।
यो हो
यहाँनिर यस अलिक मुनि मुनि आउनु त घामले गर्दाखेरि तपाईँको अनुहार राम्रो देख्दो रहेछ।
चेक लाग्यो? हँ?
अलिक कस्तो कस्तो हुनु घाम। अन्त म पनि छु यहाँनिर हो हजुर।
त्यो लाग्यो?
अब हामी पत्कर निकाल्नु आँटेको यहाँबाट फुल रोप्नु लागि।
यस्तो यस्तो।
अँ, त्यस्तो खालको। यहाँ चाहिँ मेरो हस्बेन्डले यहाँनिर
बलुवा हाल्नु हुँदैन है?
पत्कर निकाल्नु हुँदैछ फुल रोप्नु लागि। अब हामी फुल पनि कस्तो खालको छ म तपाईँहरूलाई देखाउँछु नि ल। हाम्रो घर चाहिँ ऊ माथि छ, त्यहाँ माथिबाट चाहिँ हामी यहाँ आएको पत्कर ल्याउनु लागि हो। यी हाम्रो अलैँची बारीहरू यहाँ छ। यो सबै हाम्रै अलैँची बारी हो नि ल।
बुटहरू पनि देख्नु, बुट।
अनि हामी यहाँ गमबुट लगाइरहेको छु। म त हिँड्नु नजानेर कस्तो साह्रो परी परी आएको हो। यहाँ यतालाई त बानी छ पहिलादेखिको, म त जान्दिनँ कि लड्ला जस्तै भयो, तर भए पनि आयो।
आयो आयो। यो चाहिँ कन्चिङ्गा, यो चाहिँ खोले खान्छ गाईलाई।
गाईले खोले खान्छ।
यस्तो हुने होइन?
यस्तै हो, यस्तै। यस्तै हुन्, यस्तै। ल, अहिले तपाईँहरूलाई म फुल रोप्दै गरेको देखाउँछु नि ल।
पर राखेर त्यो यस्तो छ, त्यो यस्तो।
ल गाइस, फाइनली हाम्रो मल पनि यहाँ रेडी भयो। अब चाहिँ हामी जान्छौँ ल घर। पुलिसले गाईलाई घाँस बोक्दैछ। हेर्नुहोस्, यतिबाटै हामीले एक डोल भइहाल्यो। अझै बोरा र डोको ल्याउनु पाएको भए त भरि हुन्थ्यो होला, तर अब हामीले यति नै लाँदैछ।
दुईटा गएर, दुईटा गएर।
अनि यो घाँस गाईलाई बोकिदिइरहेछ। अब हामी माथि गएर भेटौँ ल। Bye bye. मान्छेले चाहिँ बस्तीमा आएर काम गर्दैछ है यहाँ।
पक्का हो, काम गरेकै हो।
काम गरेकै हो।
यो भारी गतिलो छ।
ए, गाईलाई।
3 दिन पुग्ने, 3 दिन पुग्ने रहेछ यो घाँसले।
हो नि, पुग्छ।
यो तगडा हो, 50-60वटा फुलको लागि होइन। गमबुट अस्ति 3 करोडमा मगाएको।
3 करोडको हो।
उसकै लागि होइन।
आयो, हेर्नुहोस् होला हाम्रो गाउँ बस्ती अलैँचीको बारी।
बारी छ मकै पनि के अलैँची बारी। कहाँ गयो हौ?
हराएँ, म हराएँ।
जल्दी आना कभी बिडु। अब मै।
गाई पनि छक्कै भएर हेर्दैछ मलाई।
को चाहिँ हो भनेर।
यो चाहिँ हाम्रो किचन हो। यहाँ चुल्हा छ, यहाँ ग्यासहरू राख्छ होइन। यसरी छ हाम्रो किचन चाहिँ। अब चाहिँ म यो चुल्हा लिप्नु आँटेको, तपाईँहरूलाई देखाउँछु ल म यहाँ हाम्रो चुल्हा चाहिँ कसरी लिप्छ भनेर। अन्त सो अब चाहिँ म लिप्नु आँटेको छु, हेर्नुहोस् होला। यसलाई चाहिँ फर्स्टमा पानीले पखाल्नुपर्छ हो, पानीले पखाल्नुपर्छ, अन्त मात्रै माटोलाई लिप्नुपर्छ ल। मलाई पनि याद थिएन पहिला।
यसको यो ध्वाँसोहरू चाहिँ सबै निकाल्नु पर्दो रहेछ नि त। अब यो प्रोसेस सक्यो, अब अर्को प्रोसेस छ। अब यो चाहिँ अर्को प्रोसेस हो। यहाँ पानी छ, यहाँ माटो छ हो। यो मुछेर अलरेडी राखिरहेको हुन्छ मेरो सासूले। अन्त चाहिँ अब यसले चाहिँ पानी भिजाउँदै लिप्नुपर्छ। अब चाहिँ मैले चुल्हा लिपिसकेको छु, सुकिसकेपछि देखाउँछु ल। अब म यो भाँडाकुँडाहरू थन्काउनु पऱ्यो यहाँनिर। गाइसहरू, अघि मैले लिपेको चुल्हा चाहिँ यस्तो छ हो। अन्त यहाँनिर चाहिँ म पापाको लागि सब्जी बसाउनु आँटेको यहाँनिर हो। यसरी पापाले चाहिँ सादा खानुहुन्छ नि, त्यही कारणले लौकाको सब्जी बनाइदिनु आँटेको हो। एकदम प्याजहरू, प्याज मात्रै हालेर, प्याजहरू पनि होइन, प्याज मात्रै हालेर अब म यहीँ बनाउनु आँटेको छु, हेर्नुहोस् होला। गाइसहरू, अघि मैले चाहिँ फुल रोपेको देखाउँछु भन्दै थिएँ नि होइन, अन्त देखाउनु चाहिँ पाइनँ, किन भन्दाखेरि कोही थिएन नि त भिडियो गरिदिने, सबै बिजी थियो आफ्नो आफ्नो लाइनमा हो। अन्त सुदीपहरू यता कोठा मिलाउँदै थियो, अन्त म र बहिनी भएर गरेको, अब दुईजना भएर गर्दाखेरि भिडियो कसले गरिदिने होइन, त्यही भएर चाहिँ मैले भिडियो गर्नु पाइनँ हो। तर म अहिले देखाउँछु ल फुलहरू चाहिँ कसरी रोपेको छु भनेर। अन्त मैले कतिवटा प्लान्टहरू ल्याएको थिएँ, त्योहरू देखाउँछु। अन्त यस्तै छ, म चाहिँ सब्जी बनाउनु आँटेको छु छिटो, किनभने हामी माथि कोपाकोमा पनि जानु छ नि त, त्यही भएर। बस्ती हो त्यहाँ। अहिले कति बज्यो होला? 3 बज्यो होला। त्यही कारण 3 बज्यो, त्यही कारणले चाहिँ अब छिटो छिटो बनाउनु पर्छ। गाइसहरू, यहाँ पापाको चाहिँ सब्जी पाकिसक्यो यहाँनिर, लौका डल्लै त प्रोसेस यहाँ हाम्रो पाक्दैछ। अल्छिनबाट देखाउँछु ल, अघि चुल्हा कस्तो थियो, अहिले चुल्हाको हालत हेर्नु यस्तो भइरहेछ। अहिले देखाउँछु ल मैले यहाँ चाहिँ के पकाएको छु भनेर। यो चाहिँ हाम्रो लागि बनाएको चिकन। हेर्दा चाहिँ कस्तो देखिरहेको होला, तर टेस्ट चाहिँ दामी छ ल गाइस। गाइस, म चाहिँ यहाँ कोपाकोमा आएको है, कोपाकोमा आएको, सुदीप चाहिँ आएन। म, मेरो सासु आमा, बहिनी यता आएको कोपाको घरमा। यहाँ छ। यो चाहिँ टुप्पोको तालखर्काबाट चाहिँ हो है। कस्तो मजाको देखेको, दामी देखिरहेको।
यो राख्नुपर्छ नि।
यो हो हिजो रोपेको ल्याएको। अर्को यहाँ छ। यसको त उयो कोपिला सबै झरेछ नि।
बाटो छ?
टक्लक्कै हो, त्यो गाडीमा हल्लिएर होला। अन्त यहाँ छ।
त्यो जुकाले त्यो बोरा झटाएर पछाडि।
त्यतिखेरै झरेको।
त्यहाँ माथि लडिरहेको। यिनीहरू पनि यो हो। यो भयो, यो।
यसको पनि उयो कटिङ हटाइबस्यो भने चाहिँ नि दामी हुन्छ यो। फुलहरू त छ, धेरै छ, धेरै धेरै। खुर्सानी फुल होइन। लु गाइसहरू, अब चाहिँ हामी गएको रुमतिर। यहाँ छ हाम्रो घर, यहाँ आलुबारी। अब चाहिँ हामी रुम लागेको। अन्त हामीले घरबाट के के लग्यो त्यो चाहिँ म रुममा पुगेर देखाउँछु ल। ए, यहाँ त ल हाम्रो घर, आलुबारी। सुदीप लाग्यो। अर्को भारी चाहिँ अघि पुगिसकेको छ माथि हो, बोरा अघि पुगिसक्यो। अहिले चाहिँ म यो सानो ब्याग मात्रै बोकिरहेको छु। गएको अब है, गाडीमा आइसक्यो। है, क्या दामी भइरहेछ नि दिन त। यो बोरा चाहिँ हामी चाहिँ रुम आएर यस्तो रुमको चाहिँ नि डरलाग्दो भएको रहेछ, के भएको रहेछ। यो फ्रिजको चाहिँ मैले अस्ति कम्ती बनाएर गएको थिएँ नि त, त्यो के अरे, यो घटाउने बढाउने चाहिँ निस्केर यसको आइसहरू सबै निस्केर चाहिँ नि डरलाग्दो पानी यहाँ भुइँभरि आल। सुदीपको हत्तु।
काम सकेर मात्रै आइपुगेको चाहिँ त।
अँ, हो नि, मेरो पनि हत्तु।
के भएर चाहिँ खोइ भन्दै आउँदो
त्यस्तो त होइन ल। त्यहाँदेखि मैले पनि पुस्नु सकाएँ। मैले यता रुम सफा गरिरहेको छु, यहाँ पानी तताइरहेको छ हो नुहाउनुको लागि। रुम पुसपास। सुदीपको यहाँनिर चाहिँ सब्जी यत्रो बोरामा लिएर आएको हो। भर्खर यहाँनिर थन्को मन्को गर्दैछ। यो पर साग देख्नुभयो होला यसको। यो चिच्चे करेला, यहाँ दालहरू, हल्दीहरू के के हालिदिएको छ सासु आमाले। यहाँ छ बिँ हो, यहाँ अदुवा, यो छ रुख टमाटर, अलिक मजाले पाकिसकेको रहेछ कि, अन्त तर भए पनि ल्याइदिएको।
उता साइड लाउँदा।
कहाँ? यहाँ मुलोहरू छ, मुलो। यो चाहिँ अचार बनाउनु लागि ल्याएको हो। दामी अचार हुन्छ नि, मैले घरमा पनि अलिकति बनाएर राखिदिएको छु। यहाँ पनि ल्याइरहेको छु हो, यो पर छ्यामालाई दिनुपर्ने छ अचार बनाउनु लागि हो। गाइसहरू, अरू चाहिँ हाम्रो यो बोरामा अरू क्या छ ज्यादा? यो फर्सी हेर्नुहोस् होला, वाउ, कस्तो दामी फर्सी नि। वाउ, यो फर्सी हो। यो त्यही हो नि, यो खनेको चाहिँ मैले तपाईँहरूलाई देखाएन होला, किन भन्दा अलिक घर गएपछि यस्तो बिजी हुन्छ कि को पनि हुँदैन मोबाइल चलाउने, अब पक्रिदिने, भिडियो गरिदिने। यो चाहिँ बिचरा हिजो सुदीपहरू, सुदीप, मेरो सासु आमा भएर चाहिँ खन्नु भएको। यो इस्कुसको जरा है, फुटेछ यो पनि। यो हो, यहाँ हेर्नुहोस् होला, यो इस्कुस हो। यो चाहिँ उसिनेर खानु मात्रै पर्छ अरे, यसलाई चाहिँ सब्जी खाने होइन अरे बेसी चाहिँ, यसलाई उसिनेर खान्छ अरे हो। यहाँ हेर्नुहोस् होला जरा। अब्बै, यो कत्रो बडो इस्कुस छ यहाँ, तपाईँले देख्दाखेरि यत्रो देख्नुहुँदैछ होला कि यो त यत्रो ठुल्ठुलो ठुल्ठुलो इस्कुस छ। अब्बै, उता लानु है। आया, मेरो हात दुख्यो, 1 केजी बेसी रहेछ। ऊ गयो। अन्त कत्रो कत्रो छ इस्कुस। यो धनियाँ फ्रेस फ्रेसवाला अर्ग्यानिक। साग हेर्नुहोस् होला, यत्रो यत्रो। अहिले कसैकोमा भएको छैन रहेछ, हाम्रोमा माथि साग हुनु थाल्यो। यति नै छ घरबाट ल्याएको सब्जीहरू। यसको चाहिँ एक बोरा छ, एक बोरा। यो अब सबैलाई बाँडेर खानुपर्छ, पर मेरो घरमा पनि दिनुपर्ने छ। यति नै हो सब्जी चाहिँ, हेर्नुहोस् होला। मामा, यहाँ छ, यहाँनिर भुइँभरि सब्जी सब्जी। आयो 1-2 महिनाको लागि हो। ल, यति नै भन्दै म यही भिडियोलाई एन्ड गर्छु। सो गाइसहरू, अब चाहिँ म भिडियोलाई यहाँ एन्ड गर्छु। यो टिका चाहिँ अघि रङ्गली बजारमा पण्डित बाजे पनि हिँड्नु भइरहेको थियो कि, अन्त त्यही भएर चाहिँ मलाई लगाइदिनु भयो टिका हो। अन्त अब यो भिडियोलाई म यहाँ एन्ड गर्नु चाहन्छु हो। यहाँ सुदीपले बनाइदिएको अरे यहाँ, हेर्नुहोस् होला। यो ढाक लिएर म जानु अरे, कहाँ जानुपर्ने हो। अन्त त्यही भएर चाहिँ म भिडियोलाई म यहाँ एन्ड गर्नु चाहन्छु हो। Thank you so much. मेरो यो के भन्छ घरदेखि आएको भिडियो, अन्त हामीले घरमा के भन्छ के के गऱ्यो भन्ने चाहिँ डल्लै एक्टिभिटी त मैले क्याप्चर गरेको छुइनँ, जति सक्दो गरेको छु। होप तपाईँहरूले यो भ्लग मन पराइदिनु हुन्छ होला भन्दै म यो भ्लगलाई म यहाँ एन्ड गर्नु चाहन्छु। Bye bye, see you in next video. Till then, watch my full video. Bye bye. Bye bye गर्नु।
Bye bye.